मैले अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ, कोही विद्यार्थीले यदि अस्ट्रेलियामा आएर आफ्नो कोर्स चेन्ज गर्ने हो भनेदेखि प्रिन्सिपल कोर्स सुरु भएको 6 महिनापछि मात्रै चेन्ज गर्न सजिलैसँग मिल्छ। त्योभन्दा अगाडि गर्नु पर्यो भनेदेखि आफूले पढिरहेको प्रोभाइडरले तपाईँले चेन्ज गर्न खोजेको कारणमा उनीहरू चित्त बुझ्यो भने, उनीहरूले रिलिज दियो भनेदेखि र अर्को प्रोभाइडरले एक्सेप्ट पनि गर्यो भने नमिल्ने होइन। तर जेनरली चाहिँ प्रिन्सिपल कोर्सको 6 महिना कटेपछि, अब प्रिन्सिपल कोर्स जस्तो तपाईँ मास्टर्स पढ्न आउनुभएको छ भने 6 महिना कटेपछि प्रिन्सिपल कोर्सको 6 महिना भयो। तर कहिलेकाहीँ चाहिँ प्याकेज कोर्सहरू हुन्छ, graduate diploma followed by masters degree यस्तो खाले छ भने चाहिँ ग्रेजुएट डिप्लोमा पछि सुरु हुने मास्टर्स डिग्री त्यो नै प्रिन्सिपल कोर्स हो, त्यसको 6 महिना बित्नुपर्छ भन्ने कुरो हुन्छ। अब पढुन्जेलमा युनिभर्सिटीहरू चेन्ज गरिरहने जुन कुराहरू हुन्छ त्यसमा चाहिँ अलिकति होसियारी अप्नाउनु पर्ने हुन्छ। कहिलेकाहीँ टेक्निकल्ली मिल्ने, लिगल्ली मिल्ने मात्र भएर पनि भएन। जस्तै एउटा इक्जाम्पल, तपाईँ नेपालबाट यहाँ पढ्न आउनुभयो, यहाँको एकदमै राम्रो युनिभर्सिटीमा, यहाँको ऱ्याङ्किङमा एकदमै टपर युनिभर्सिटीमा एकदमै राम्रो कोर्स पढ्न भनेर चाहिँ तपाईँलाई भिजा दियो। किनभने भिजाको एसेसमेन्ट गर्दाखेरिमा पनि उनीहरूले हेर्ने एउटा क्राइटेरिया चाहिँ के हो भन्दाखेरि कुन युनिभर्सिटीमा कस्तो कोर्स पढ्न जान लागेको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। त्यसैले त अहिले कन्ट्रीको पनि एसेसमेन्ट लेभल 1 2 3 गरिदिएको छ, प्रोभाइडरको पनि 1 2 3 गरिदिएको हुन्छ। अब तपाईँ टप लेभलको 1मा कुनै कोर्स पढ्नको लागि भनेर तपाईँलाई भिजा दिएको छ भनेदेखि र 6 महिनापछि कुनै लेभल 3 को कोर्समा तपाईँले चेन्ज गर्नुभयो र कोर्स पनि कम्प्लिटली फरक छ भनेदेखि लिगल्ली त्यो स्टिल ब्रिच नै त भएन, तपाईँले पढ्न पाउनुभयो। तर त्यसको अरू प्र्याक्टिकल प्रब्लम कहिले के हुन्छ भने तपाईँले त्यसरी कोर्स चेन्ज गरेपछि भोलि तपाईँलाई मानौँ 2 वर्षको लागि भनेर भिजा दिएको थियो भने 2 वर्षभित्रमा पढाइ नसकिन सक्छ। अनि भिजा थप्न जब तपाईँ डिपार्टमेन्ट जानुहुन्छ त्यतिखेर भिजा नदिएको केसहरू पनि छन्। लास्ट सेमेस्टरमा भएको विद्यार्थीको भिजा रिफ्युजल भएको केस नै छ। महँगोमा आएर सस्तोमा चेन्ज गरेछौ भनेर उनीहरूले त्यसरी त डाइरेक्टली लेख्दैन, लेख्दाखेरि उनीहरूले लेख्ने जेनेरिक रिजन्सहरू नै दिएको हुन्छ। तर यस्तो खाले केसहरूमा चाहिँ रिफ्युजल रेटहरू अलिक बढी देखिराखेको हुन्छ। तर तपाईँले चेन्ज गर्दाखेरिमा चाहिँ जस्टिफाई गर्न सक्नु, यो कारणले चेन्ज गरेको हो, मलाई यो सब्जेक्ट चाहिँ यो कारणले चाहिँ मन पर्यो। कहिलेकाहीँ चाहिँ जुन सब्जेक्ट पढ्न मन लागेको छ त्यो चाहिँ भोलि पढ्दै जाँदाखेरि मन नपर्न सक्छ, आफ्नो चाहिँ करियरको प्लानहरू नै चेन्ज हुन सक्छ, आफ्नो इन्ट्रेस्टहरू ए मेरो प्यासन त यहाँ होइन यसमा पो रहेछ भन्ने कुरा फिल हुन सक्छ। त्यस्तो केसमा चेन्जै नगर्नुहोस् भन्ने पनि होइन। फेरि यी कुराहरूको चाहिँ ब्यालेन्स हुनुपर्छ र तपाईँले चाहिँ भोलि आफूले जवाफ दिन सक्ने हुनु पर्यो र कुनै पनि चेन्ज गर्ने डिसिजन गर्दाखेरिमा चाहिँ एकदम इन्फर्मड डिसिजन तपाईँले लिनु पर्यो। यसको कन्सिक्वेन्सेस के हुन सक्छ यी कुराहरू हेर्नु पर्यो। खालि फाइनेन्सियल फ्याक्टर मात्रै हेरेर चाहिँ यसमा अलि हुँदैन।